भारतमा भारी बोकेरै दैनिक 3000 देखि 5000 भारु कमाउँदै नेपाली भन्छन्, यति भए विदेश किन जाने?
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईको समस्या हाम्रो समाधान, आइयामी गरौँ।
भारत देश नेपालीका लागि रोटी बेटीको सम्बन्ध भएको देश हो भनेर चिन्ने गरिन्छ। यसकारण पनि हरेक नेपालीका लागि भारत आफ्नो घर आँगन जस्तै लाग्ने गर्छ। किनभने मध्यम वर्गका हरेक नेपालीले आफ्नो घर परिवारको आर्थिक व्यवस्थापन सहज बनाउन यति बेला लाखौं नेपाली नागरिक भारतमा रोजगारको सिलसिलामा कार्यरत छन् भन्दा फरक नपर्ला। विगत हेर्ने हो भने नेपालीका लागि पहिलो विदेश श्रमको यात्रा भनेकै भारतलाई मानिन्छ। साउदी, दुबई, मलेसिया जस्ता खाडी मुलुक जाने चलन त धेरै पछि आएको हो। त्योभन्दा पहिले हरेक नेपालीका लागि भारत नै विदेश यात्राको पहिलो देश हो। परापूर्व कालदेखि नै रोजगार होस् या गोर्खा फौज, नेपालीले बहादुरिताको ऐतिहासिक पहिचान बनाएका छन् भारतमा। भारतमा कुल्लीको काम अर्थात् दिनभरि लेबर काम भारी बोकेर अहिलेको समयमा नेपालीले दैनिक 3000 देखि 5000 भारूसम्म कमाउने गरेका छन्। यसरी कमाउने नेपालीहरू धेरैजसो रोल्पा, रुकुम, सल्यान, सुर्खेत र जाजरकोट जिल्ला, समग्रमा कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै रहेका छन्। यसरी दैनिक 3000 देखि 5000 सम्म कमाई हुने भारतका स्थानहरू भनेका विशेष गरी केदारनाथ, सिमला, सोलन, पौडी गढवाल, रोडु, रत्नाली, कुल्लू, मनाली लगायत भारतका पहाडी जिल्लाहरू रहेका छन्। दैनिक रूपमा 3 देखि 5 हजार भारु कमाउने नेपालीले मासिक 90,000 देखि 1,50,000 भारु अर्थात् नेपाली 1,44,000 देखि 2,40,000 सम्म कमाउने गरेका छन्। यसमा बचत कति गर्छन् भन्ने विषयमा भने स्वयं कमाउने व्यक्तिमा भर पर्छ। यी पहाडी जिल्लाहरूमा नेपालीहरू आफ्नो सपरिवार सहित स्थायी रूपमा बस्दै पनि आएका छन् भने आफ्नो सन्तानहरूलाई भारतकै स्कुलमा अध्ययन पनि गराइरहेका छन्। दैनिक रूपमा कुल्लीको काम गरेर आफ्नो आम्दानी गरिरहेका छन्। ती नेपाली नागरिकहरू भन्ने गर्छन्, काम कुनै सानो ठुलो हुँदैन, राम्रो काम गर्न सके युरोपमा कमाउने भन्दा बढी कमाई भारतमै गर्न सकिन्छ। आफ्नो सिप अनुसारको मेहनतलाई चिन्न सक्ने हो भने भारतमै बसेर राम्रो कमाई गर्न सकिन्छ। कुल्लीको काम कसरी गरिन्छ, नेपालीले दैनिक कसरी कमाइरहेका छन् त 5000 भारूसम्म? आउनुहोस् यसरी बुझौँ। भिडियोलाई पुरा हेरिसकेपछि मात्र कमेन्ट गर्ने बानी बसाल्नुहोला। नेपालमा आफ्नो पढाइ पुरा गरी आफ्नै देशमा सोचे जस्तो कुनै रोजगार नपाएपछि केही नेपाली युवा लाखौँ खर्च गरेर युरोप तथा खाडी मुलुक जान्छन् भने केही मात्रामा अझ भनौँ निम्न वर्गका नेपाली नागरिक नेपाल भारत सीमा क्षेत्र रुपैडिया, टनकपुर, सुनौली, कृष्णनगर लगायतका अन्य सीमा नाका हुँदै भारतका विभिन्न सहरहरू तथा पहाडी जिल्लाहरूमा आउने जाने गर्छन्। सहर बजारको हकमा धेरैजसो नेपालीहरू भारतमा होटेल तथा घरायसी काम र विभिन्न कम्पनी सेक्युरिटीमा कार्यरत छन् भने पहाडी जिल्लाहरूमा भने लेबर काम तथा यसरी कुल्लीको काममा बढी नेपालीहरू कार्यरत छन्। पहाडी जिल्लाहरूका व्यस्त सहरहरू सिमला, सोलन, पौडी गढवाल लगायत अन्य सहरहरूमा नेपालीहरू हातमा एक नाम्लो बोकेर कामको पर्खाइमा बस्ने गर्छन्। त्यहाँका नागरिकहरू ठूला व्यापारी तथा सामान्य नागरिकहरूले कुनै पनि सामान खाद्यान्न एक ठाउँबाट अर्को ठाउँमा लिन र ल्याउन काम लगाउँछन्। कुनै सामान गाडीमा लोड अनलोड गर्ने काम पनि पाउने गर्छन्। प्रत्येक कामको हिसाब अनुसार एक कामको 500 देखि 1000 को दरले पारिश्रमिक लिने गर्छन्। यसरी मुख्य बजारमा बिहानदेखि रातिसम्म कुल्लीको काम गरेर नेपालीले भारतमा मनग्गे आम्दानी गरी आफू र आफ्नो घर परिवारको जीवन गुजारा चलाइरहेका छन्। आफ्नो सिपको पहिचानसहित परिश्रम अनुसारको पारिश्रमिक पाए सकिन्छ। आफ्नै देशमा केही गरौँ, यदि पाइँदैन लाखौँ पैसा खर्च गरेर खाडी मुलुकमा भासिनुभन्दा आफ्नो छिमेकी देश भारतमा आएर यसरी सपरिवारसहित राम्रो काम गरेर राम्रो आम्दानी गरौँ र राम्रो कमाई गरौँ। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक अनुरोध छ। तपाईलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो आफ्नो विचार लेख्न नभुल्नुहोला। यसरी भारतका पहाडी जिल्लाहरूमा तपाई कतिले कुल्लीको काम गरेर राम्रो आम्दानी गरिरहनु भएको छ? केही अनुभव छ भने कमेन्ट बक्समा खुलेर आफ्नो विचार आफ्नो अनुभव लेख्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
के तपाई नेपालदेखि भारतका सबै स्थानमा आउन र जानको लागि सुरक्षित यात्रा गर्न चाहनुहुन्छ? के तपाई राम्रो कामको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झनुहोस्। हजुर, हामी कहाँ हवाई टिकट, ट्रेन टिकट र बस टिकट बुकिङ सेवा सस्तो र सुपथ मूल्यमा बुकिङ गरिन्छ।
साथै होटल तथा ट्याक्सी बुकिङको सुविधा पनि रहेको छ भने विभिन्न क्षेत्रहरूमा राम्रो रोजगारको व्यवस्था पनि गरिन्छ। सम्पर्क गोवा नेपाल कम्युनिकेसन प्राली, फोन नम्बर 9529405617। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।